हेलो, ल अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 13। If the demand function P is equal to q square by 12 minus 10q plus 300, where q lies between 0 to 60, including 0 and 60, find the value of Q and corresponding price P that maximizes the revenue भन्छ। यो क्वेसनलाई कसरी गर्ने हेरौँ। यो क्वेसन गर्नुभन्दा अगाडि हामीसँग भएको डेरिभेटिभको फर्मुला भनेको फर्स्ट डेरिभेटिभ भनेको d by dx of fx, stationary पोइन्टको condition भनेको first derivative is equal to 0, म्याक्सिमाको condition second derivative less than 0, मिनिमाको second derivative greater than 0, अनि म्याक्सिमा मिनिमा फाइन्ड गर्नु पऱ्यो भने स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने। यो क्वेसन गर्नलाई हामीले पाँचवटा स्टेपहरू आउटलाइन गरेका छौँ। एकचोटि पहिला त्यो पाँचवटा स्टेपहरूलाई चाहिँ हेरौँ है त। एकदम ब्रिफली हेर्छौँ, धेरै डिटेलमा जाँदैनौँ किनभने हामीले धेरैचोटि गरिसक्यौँ। अब हाम्रो लागि फर्स्ट स्टेप भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि फर्स्ट स्टेप भनेको जहिले पनि हाम्रो लागि हुन्छ फर्स्ट डेरिभेटिभ। अब फर्स्ट डेरिभेटिभ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि एफ ड्यास एक्स भनेको के रहेछ त d by dx of fx। So यो फर्मुला युज गरेर हामीले फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने। अनि फर्स्ट डेरिभेटिभ क्यालकुलेट भइसके सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो हुन्छ स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि हामीलाई गिभन कन्डिसन छ first derivative is equal to 0। So यो कन्डिसन युज गरियो भने चाहिँ एफ ड्यास एक्स हामीले जुन स्टेप वानमा निकालेछौँ त्यो युज गरेर यहाँ राखिसकेपछि यो इक्वेसन बन्छ अनि इक्वेसनलाई सल्भ गऱ्यो भने आउँछ एक्सको भ्याल्यु। अब एक्सको भ्याल्यु एउटा आउन सक्छ, अर एक्सको भ्याल्यु दुईवटा आउन सक्छ, अर एक्सको भ्याल्यु तिनवटा, चारवटा, पाँचवटा जति पनि आउन सक्छ। तर जतिवटा एक्सको भ्याल्यु आए पनि यो एक्सको भ्याल्यु आएको भनेको के आएको हो त स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट आएपछि थर्ड स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्छौँ। सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्नलाई पनि यही फर्मुला युज गर्छौँ, तर फर्स्ट डेरिभेटिभ यो थियो भने सेकेन्ड डेरिभेटिभ यो भयो। सेकेन्ड डेरिभेटिभ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि फेरि पनि डी बाई डिएक्स डेरिभेटिभ नै गर्ने रहेछ, तर अब चाहिँ केलाई डेरिभेटिभ गर्ने त भन्दाखेरि फर्स्ट डेरिभेटिभलाई। सो एफएक्सलाई डेरिभेटिभ गऱ्यो भने एफ ड्यास एक्स र एफ ड्यास एक्सलाई डेरिभेटिभ गऱ्यो भने एफ डबल ड्यास एक्स। र यतिसम्म स्ट्रेट फरवर्ड छ। अब फोर्थ स्टेपमा चाहिँ अलिकति यहाँ बुझ्नुपर्छ। अब फोर्थ स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले चेक गर्छौँ म्याक्सिमा हो कि मिनिमा हो भनेर चेक गर्छौँ। अनि त्यो चेक गर्नलाई चाहिँ हामीले के गर्छौँ भने यो जुन स्टेसनरी पोइन्ट छ होइन, लेट्स चाहिँ एउटा हामीलाई स्टेसनरी पोइन्ट आएको थियो एक्स is equal to 1। यो स्टेसनरी पोइन्टलाई लगेर हामी कहाँ राख्छौँ चेक गर्नलाई। चेक गर्नु पऱ्यो भने हामी स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्छौँ भने सेकेन्ड डेरिभेटिभमा। अनि सेकेन्ड डेरिभेटिभ स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि चाहिँ if less than 0 आयो भ्याल्यु है, सेकेन्ड डेरिभेटिभको भ्याल्यु लेस देन 0 आयो। फर इक्जाम्पल सेकेन्ड डेरिभेटिभ यो स्टेसनरी पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा लगेर आएको -2 आयो, नेगेटिभ आउने बित्तिकै यो भनेको के हो लेस देन 0। लेस देन 0 भनेको के को कन्डिसन रहेछ त म्याक्सिमाको। अनि यसको अझ इन्कम्प्लिट छ यो, तर त्योभन्दा अगाडि म 5 को कुरा गरिहाल्छु। 5मा हामीले जहिले पनि म्याक्सिमा मिनिमा भनेर हामीले त्यो गरिसकेपछि हामी जहिले पनि भ्याल्युतिर जान्छौँ कि भ्याल्यु भनेको यदि म्याक्सिमाको कन्डिसन सेटिस्फाई छ भने के भ्याल्यु आउँछ, म्याक्सिमम भ्याल्यु आउँछ। तर भ्याल्यु क्यालकुलेट गर्नलाई फेरि पनि के नै गर्ने भन्छ त हामीले भन्दाखेरि यो जुन स्टेसनरी पोइन्ट छ अघि हामीले x is equal to 1 राख्दाखेरि सेकेन्ड डेरिभेटिभ -2 आयो, त्यो भनेको लेस देन 0 भएर म्याक्सिमा भयो भने जुन x is equal to 1 भन्ने स्टेसनरी पोइन्ट छ है, यो चाहिँ इक्जाम्पल मात्रै हो है त, यसलाई अहिले नलेखौँ यसरी। तर x is equal to 1 भन्ने जुन स्टेसनरी पोइन्ट चाहिँ हामीले युज गरेको थियौँ त्यो स्टेसनरी पोइन्टलाई लगेर अब कहाँ राख्ने त भन्दाखेरि चाहिँ भ्याल्यु निकाल्नु पऱ्यो भने चाहिँ कहाँ लगेर राख्ने एफएक्समा। अनि एफएक्समा लगेर राख्दाखेरि हामीलाई जे भ्याल्यु आउँछ त्यो भ्याल्यु चाहिँ म्याक्सिमाको कन्डिसन सेटिस्फाई गरिरहेको भएर के भ्याल्यु आउँछ, म्याक्सिममको। अब 1 राख्दाखेरि -2 आयो, म्याक्सिममको कन्डिसन सेटिस्फाई गर्यो भने 1लाई नै फेरि लगेर एफएक्समा राखेँ, म्याक्सिमम भ्याल्यु आयो। तर लेट्स चाहिँ अर्को हाम्रो स्टेसनरी पोइन्ट चाहिँ एक्स is equal to 2 थियो, अनि 2लाई लगेर फेरि कहाँ चेक गर्नु पऱ्यो? पहिला त चेक नै गर्नु पऱ्यो। सो 2लाई लगेर फेरि सेकेन्ड डेरिभेटिभमा राखेर चेक गरेको, सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि चाहिँ 5 आयो। 5 भने त के हुन्छ त? 5 भनेको त पोजिटिभ हो, पोजिटिभ भने जहिले पनि greater than 0। So greater than 0 चाहिँ के को कन्डिसन रहेछ त भन्दाखेरि मिनिमाको। So x is equal to 2 राख्दा चाहिँ के को कन्डिसन सेटिस्फाई भयो? मिनिमाको। भने अब फेरि यो जुन एक्स is equal to 2लाई लगेर कहाँ राख्ने त हामीले भन्दाखेरि एफएक्समा राख्ने। एफएक्समा राख्यो भने चाहिँ के भ्याल्यु आउँछ त हामीलाई भन्दाखेरि अहिले मिनिमाको कन्डिसन सेटिस्फाई गरिरहेको भएर हामीलाई आउँछ मिनिमम भ्याल्यु आउँछ भन्ने कुरा है त। सो यसरी पाँचवटा स्टेप चाहिँ हेर्नु पऱ्यो हामीले। सो यो पाँचवटा स्टेपको वरपर घुम्छ, अलिअलि डिफ्रेन्ट अब क्वेसन अनुसार अलिअलि थोरै यताउता हुनसक्छ, तर जेनरली हामीले फलो गर्ने प्रोसेस चाहिँ है त। फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ, फोर्थ स्टेपमा चेक गर्ने, स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राखेर, र फिफ्थ स्टेपमा भ्याल्यु निकाल्ने, स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राखेर भनेर बुझ्नु पर्यो है त। अब हामीसँग भएको क्वेसन चाहिँ हेरौँ है। हामीसँग क्वेसनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि if the demand function P भनेको चाहिँ यति गिभन रहेछ, तर हामीलाई यहाँ क्यूको चाहिँ रेस्ट्रिक्सन दिएको छ है, क्यू चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो रे है, 0 भन्दा सानो हुनु भएन, 0 भन्दा ठुलो हुनु पर्यो, तर 60 भन्दा चाहिँ कम हुनु पर्यो। भने क्यू चाहिँ 0 र 60 को बिचमा हुनु पर्यो रे, तर यहाँ लेस देन इक्वल टु अथवा greater than equal to sign र यहाँ less than equal to sign, यो इक्वल टु साइन पनि भएको भएर यसमा 0 र 60 पनि हुन पायो भन्छ है त। सो बेसिकली क्यूको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म हुनु पर्यो? 0 देखि 60 सम्म हुनु पायो, इन्क्लुडिङ 60 र 0 पनि भन्छ है त। अब find the value of Q, क्यूको value निकाल्नु पर्यो अनि करस्पोन्डिङ प्राइस पी, पीको भ्याल्यु निकाल्नु पर्यो that maximizes the revenue. अब अहिले म्याक्सिमाइज चाहिँ केलाई गर्ने भनेको छ? रेभेन्यूलाई। रेभेन्यू भनेको के हो? आर. भनेपछि हामीले जेलाई म्याक्सिमाइज गर्नुपर्ने हो त्यो फङ्सन गिभन हुनुपर्छ हामीलाई। अहिले हामीलाई रेभेन्यू फङ्सन गिभन छ? छैन। सो त्योबाट स्टार्ट गर्नु, जहिले पनि स्टार्ट कहाँबाट गर्ने भने म्याक्सिमाइज केलाई गर्ने अरू मिनिमाइज केलाई गर्ने भनेर त्यो चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अहिले म्याक्सिमाइज रेभेन्यूलाई गर्नुपर्ने छ भने रेभेन्यू भने त आर हो, रेभेन्यू फङ्सन यहाँ गिभन छैन। सो हामीलाई रेभेन्यू फङ्सन चाहिँ निकाल्नु पऱ्यो काहीँ न काहीँबाट। अब हामीसँग रेभेन्यू फङ्सन निकाल्ने फर्मुला चाहिँ कहाँ छ त? छ भनेर बुझ्नु पऱ्यो है त। सो हामीलाई अहिले let's say गिभनमा हामीलाई पी भनेको कति दिएको छ? Q square divided by 12 minus 10q plus 300। अब यति गिभन छ, गिभन चाहिँ अब यो त हामीलाई कन्डिसन मात्रै हो, यो लेखिराख्नु परेन। अब पी भनेको यति गिभन छ, तर हामीलाई पी भनेको डिमान्डलाई म्याक्सिमाइज गर्नुपर्ने हो, यहाँ म्याक्सिमाइज the demand त भनेको छैन हैन। सो म्याक्सिमाइज the price त भनेको छैन। भनेपछि यदि म्याक्सिमाइज the revenue भनेको छ भने केलाई म्याक्सिमाइज गर्नु पर्यो? रेभेन्यूलाई। यदि म्याक्सिमाइज रेभेन्यूलाई म्याक्सिमाइज गर्ने भने के चाहियो? आर चाहियो। आर छैन भने क्यालकुलेट गर्नु पर्यो। कसरी क्यालकुलेट गर्ने त? यहाँबाट। ल यसलाई मैले एकछिनलाई के भने त भन्दाखेरि let's say P छ, इन टर्म्स अफ के छ? क्यू छ, त्यही भएर PQ भने। तर हुन त यही नै छ, PQ भने पनि पी भने पनि Q square by 12 minus 10q plus 300 नै छ। अब नाउ हामीलाई म्याक्सिमाइज रेभेन्यू गर्नुपर्ने हो भने चाहिँ हामीलाई रेभेन्यू फङ्सन चाहियो। मैले यसलाई अहिले RQ भने। रेभेन्यू फङ्सनको फर्मुला चाहिँ के रहेछ? P times Q। अब पीलाई मैले एकछिन P in terms of Q लेखेको छु, त्यही भएर PQ गर्छु टाइम्स अफ क्यू। रेभेन्यू भनेको प्राइस टाइम्स क्वान्टिटी।
अब अहिले पी भनेको त कति गिभन छ हामीलाई, यसलाई मैले ब्राकेटमा राखेँ त, पी भनेको त गिभन रहेछ q square by 12 minus 10 q plus 300 times कति छ क्यू। अब यसलाई त अरू के गर्नु मिल्दैन, यसलाई त ब्राकेट ओपन गर्ने हो भने क्यू स्क्वायर टाइम्स क्यू गर्नु भने अनि अपन 12 त छँदैछ है, तर क्यू स्क्वायर टाइम्स क्यू भनेको यहाँ दुईवटा क्यू र यहाँ एउटा क्यूले गर्दाखेरि तिनवटा क्यू डिभाइडेड बाई 12 माइनस फेरि यहाँ 10 क्यू टाइम्स क्यू भनेको यहाँ क्यू एउटा दुईवटा क्यू है, भनेपछि 10 क्यू स्क्वायर फेरि प्लस 300 टाइम्स क्यू भनेको त के नै आउने भयो त 300 क्यू। ल यो चाहिँ हाम्रो आयो रेभेन्यू फङ्सन। अब हामीलाई म्याक्सिमाइज गर्नुपर्ने रेभेन्यू फङ्सन आयो भने अब अरू केही नसोचिकन केतिर जाने त, अब हाम्रो स्टेप 1 मा जाने, अनि स्टेप 2 मा जाने, अनि स्टेप 3 मा जाने, अनि स्टेप 4 मा जाने है त। सो बेसिकली हामीलाई जे म्याक्सिमाइज गर्नुपर्ने जे मिनिमाइज गर्नुपर्ने त्यो फङ्सन आउने बित्तिकै अरू केही सोच्नु परेन, हामी स्टेप्सतिर जाने। तर जबसम्म हामीलाई जे म्याक्सिमाइज गर्नुपर्ने हो अथवा जे मिनिमाइज गर्नुपर्ने हो त्यो फङ्सन आउँदैन तबसम्म चाहिँ यहाँ गिभनबाट केही न केही सिम्प्लिफाई गर्ने, फर्मुला युज गर्ने, जे गर्ने, तर जे म्याक्सिमाइज गर्नुपर्ने जे मिनिमाइज गर्नुपर्ने त्यो फङ्सन चाहिँ हामीसँग हुन पर्यो है त। ल एकछिन यसलाई म क्लियर गरेर हेर्छु है त। सो अब हामीलाई यहाँ गिभन चाहिँ के गिभन रहेछ भन्दाखेरि पी गिभन छ हैन। पी भनेको q square by 12 minus 10 q plus 300 छ। यसलाई मैले इन टर्म्स अफ क्यू भएको भएर चाहिँ यसलाई के गरेँ त पी क्यू गरेँ। यो भनेको चाहिँ P as a function of Q अथवा P in terms of Q भनेको है। तर हामीलाई रेभेन्यू म्याक्सिमाइज गर्नुपर्ने छ भने पी आएर त भएन, हामीलाई के चाहियो त रेभेन्यू चाहियो। रेभेन्यूको डेफिनेसन हामीलाई थाहा छ पी टाइम्स क्यू रहेछ। अहिले पी हामीले इन टर्म्स अफ क्यू राख्यो भने पी क्यू टाइम्स क्यू गरेँ। अब पी क्यू त भर्खरै हामीलाई गिभन नै छ भनेर भनिरहेछौँ नि। पी क्यू भनेको के रहेछ q square divide by 12 minus 10 q plus 300 अनि टाइम्स क्यू त छँदैछ। अब यसलाई हामीले त ब्राकेट ओपन गर्नु पर्यो। ब्राकेट ओपन गर्ने भने त यो सबैले क्यूलाई मल्टिप्लाई गर्नु पर्यो। यदि सबैले क्यूलाई मल्टिप्लाई गर्ने यसले र यसलाई गर्दाखेरि तिनवटा क्यू भयो, दुईवटा क्यू र एउटा क्यू, तिनवटा क्यू डिभाइड बाई 12। यहाँ एउटा क्यू र एउटा क्यू गरेर दुईवटा क्यू भयो, तर अगाडि 10 त छँदैछ अनि प्लस 300 क्यू त भइहाल्यो है। अब रेभेन्यू फङ्सन आयो भनेपछि चाहिँ अब अघि हामीले के भन्यौँ त भन्दाखेरि हामीलाई जे म्याक्सिमाइज गर्नुपर्ने त्यही फङ्सन आयो भने अब हामी जान्छौँ सिधै यताउता नगरिकन स्टेप 1 तिर। अहिले रेभेन्यूलाई म्याक्सिमाइज गरेर आएको भएर स्टेप 1 भनेको के हो, फर्स्ट डेरिभेटिभ हो कि होइन। फर्स्ट डेरिभेटिभ कसरी क्यालकुलेट गर्छौँ, अहिले रेभेन्यू म्याक्सिमाइज गर्नुपर्ने भयो R dash in terms of के छ क्यू भनेको डी बाई डिक्यू अफ के हुनु पर्यो त आर क्यू। अब are dash Q भने त फर्स्ट डेरिभेटिभ भइहाल्यो, डी बाई डिक्यू पनि भइहाल्यो, तर हामीलाई आर क्यू भनेको भर्खर कति क्यालकुलेट गरेको छ त भन्दाखेरि q cube divided by 12 minus 10 q square plus 300 q। ल यति त छँदैछ हैन। अब त डेरिभेटिभ गर्नु पर्यो। अब डेरिभेटिभ गर्दाखेरि यहाँ क्यूको क्युब छ, अगाडि के पनि छैन भने एकछिनलाई मानिलिउँ अगाडि 1 छ भनेर मानिलिउँ है त। सो 1 टाइम्स 3 भनेको 3, क्यूको पावर 3 भन्दा 1 कम भनेको 2, तर डिभाइडेड बाई के छँदैछ अलरेडी 12 माइनस फेरि यहाँ पनि 10 टाइम्स 2 भनेको 20 अनि क्यू त क्यू भइहाल्यो, 2 भन्दा पावर 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन, प्लस अब फेरि 300 क्यू छ, क्यूमा के पनि पावर छैन। इफ हामीसँग क्यूको पावर छैन भने क्यूको पावरलाई चाहिँ के मान्ने त, क्यूको पावर के पनि छैन भने क्यूको डेरिभेटिभ चाहिँ कति आउँछ 1। यदि क्यूको के पनि पावर छैन भने यो क्यूको डेरिभेटिभ भने के आउँछ 1, भने 300 टाइम्स 1 भने कति आउने रहेछ 300। ल अब यो 3 ले 12 लाई क्यान्सल हुन्छ 4 आउँछ, भनेपछि फर्स्ट डेरिभेटिभ चाहिँ कति आयो त भन्दाखेरि फर्स्ट डेरिभेटिभ आउने रहेछ q square divided by 4 minus 20q अनि प्लस 300। ल, यति आएपछि फर्स्ट स्टेप सक्यो। सो हामीले के गरेका छौँ छैनौँ, फर्स्ट स्टेप भनेको फर्स्ट डेरिभेटिभ हो भनेको are dash Q. अहिले रेभेन्यूलाई म्याक्सिमाइज गर्नुपर्ने भएको भएर are dash Q भनेको डी बाई डिक्यू अफ के आउँछ? Are Q. अब आर क्यू भनेको त भर्खर हामीले क्यालकुलेट गरेका छौँ q cube by 12 minus 10q square plus 300 q। अनि यसको डेरिभेटिभ गर्ने भने यो त 3 क्यू स्क्वायर भयो, तर डिभाइड बाई 12 छँदैछ, माइनस 10 टाइम्स 2 भनेको 20 क्यू भइहाल्यो, प्लस यसको त 300 आइहाल्यो। अनि रिमेनिङ चाहिँ के भयो त finally q square by 4 minus 20 q plus 300। ल, अब यसलाई एकचोटि हेरौँ है त। सो हामीलाई म्याक्सिमाइज गर्नुपर्ने जे फङ्सन जे म्याक्सिमाइज गर्नुपर्ने हो त्यो फङ्सन आइसकेपछि चाहिँ सिधै स्टेप 1 भनेको फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने हो। फर्स्ट डेरिभेटिभ भनेको are dash Q भनेको d by dq of r q। अब आर क्यू भनेको क्यालकुलेट गरेको छँदैछ, अनि आर क्यूको भ्याल्यु राखेर यसको डेरिभेटिभ गर्ने भने q square by 4 minus 20 q plus 300 आइहाल्यो। ल, अब स्टेप 1 सक्यो। अब स्टेप 2मा जानु पऱ्यो। स्टेप 2 भनेको हाम्रो के छ त भन्दाखेरि स्टेप 2मा हाम्रो के छ? स्टेप 2मा चाहिँ हाम्रो स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि स्टेसनरी पोइन्ट भनेको first derivative is equal to 0 गर्ने। तर फर्स्ट डेरिभेटिभ त भर्खर कति क्यालकुलेट गरेको छ हामीले भन्दाखेरि q square by 4 minus 20q plus 300 is equal to 0। अब यतिकै सल्भ गर्नु अलिकति गाह्रो भयो किनभने यहाँ अपन 4 आइरहेछ। अब अपनमा 4 भएको भएर म अहिलेलाई के गर्छु भने यो पुरालाई एलसिएम चाहिँ 4 लिन्छु। अब क्यू स्क्वायर त क्यू स्क्वायर भइहाल्यो, माइनस अब यो टाइपको एलसिएम लिँदाखेरि के सोच्नु भने यदि 20 क्यूको तल के पनि छैन भने क्रस मल्टिप्लाई भएको जस्तै हुन्छ भनेर बुझ्नु। भने 4 टाइम्स 20 भने कति आउँछ? 80 क्यू, फेरि प्लसको प्लस, फेरि यसको पनि अपनमा के पनि छैन भने यसलाई पनि क्रस मल्टिप्लाई जस्तै गर्नु पर्यो। भने 4 टाइम्स 3 भनेको 4 टाइम्स 3 भनेको 12, अनि अर्को दुईवटा 0 त छँदैछ, अनि is equal टुमा नि के छ त 0। सो यो चाहिँ यतिबाट एलसिएम लिएको है। अब एलसिएम लिइसकेपछि अब यो 4लाई त उता क्रस मल्टिप्लाई गर्नु मिल्छ। क्रस मल्टिप्लाई गऱ्यो भने त 4 टाइम्स 0 भने त कति हुन्छ? 0। भने बाँकी चाहिँ के रह्यो? Q square minus 80 q plus 1200 is equal to 0। ल, यो डिभाइड बाई 4 कहाँ गयो भन्दाखेरि चाहिँ 4ले उतापट्टि क्रस मल्टिप्लाई हुँदाखेरि 4 टाइम्स 0 भनेको 0 भयो भनेर बुझ्नु पऱ्यो है त। अब हामीसँग क्वाड्रेटिक इक्वेसन आयो। अब यसलाई दुईवटा तरिकाले गर्नु मिल्छ। एउटा चाहिँ 60 प्लस 20 गरेर यो फ्याक्टराइज गरे पनि हुन्छ है, ठिक छ। एउटा तरिका भनेको के हो? यसलाई फ्याक्टराइज गर्ने, त्यो सबभन्दा सजिलो तरिका हुन्छ होला है। फ्याक्टराइज गर्ने, इदर अर गर्ने, दुईवटा भ्याल्यु आइहाल्छ। तर अब अहिले हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्छौँ। क्वाड्रेटिक इक्वेसन भनेको a q square plus b q plus c is equal to 0। यो क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्छौँ। अहिले यहाँ क्यू स्क्वायरको अगाडि त ए छ, तर यहाँ क्यू स्क्वायरको अगाडि के पनि छैन भने यो के हुन्छ? 1। भनेपछि ए को भ्याल्यु कति आउने भयो? 1, कम्पेयर गर्दाखेरि है। अनि यहाँ बी को भ्याल्यु चाहिँ यहाँ क्यूको अगाडि बी छ, क्यूको अगाडि 80 छ, भनेपछि बी को भ्याल्यु कति आउने भयो? 80। तर प्लस माइनस भएको भएर यहाँ के आउँछ? माइनस। र फाइनल्ली सी कन्सट्यान्ट भनेको कति छ त यहाँ? 1200। सो के गरेको हामीले भन्दाखेरि यो क्यू स्क्वायरको अगाडि ए, क्यू स्क्वायर अगाडि 1 भनेपछि क्यू भनेको ए भनेको 1, क्यूको अगाडि बी, क्यूको अगाडि 80 भनेपछि बी भनेको 80। र फेरि यहाँ कन्सट्यान्ट भनेको सी, यहाँ कन्सट्यान्ट भनेको 1200, सी भनेको 1200 गरेर हामीले ए बी सी चाहिँ क्यालकुलेट गरेको है त।
अनि एबिसी आइसकेपछि अब हामीसँग क्वाड्रेटिक रुटको फर्मुला के छ? क्यू भनेको minus b plus minus square root of b square minus 4ac divided by 2a। ल, यो फर्मुला छँदैछ हामीलाई क्वाड्रेटिक रुटको। अनि क्वाड्रेटिक रुटको फर्मुलामा सबै एबिसीको भ्याल्यु राख्ने अनि क्यालकुलेट गर्दै जाने है त। एकछिन म यसलाई क्लियर गर्छु है। ल, अब हामीले फर्स्ट डेरिभेटिभ क्यालकुलेट गरिसक्यौँ। फर्स्ट डेरिभेटिभ क्यालकुलेट गऱ्यो भने सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट निकाल्ने हो। स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन के हो? First derivative is equal to 0 हो भने अहिले फर्स्ट डेरिभेटिभ त कति क्यालकुलेट भएको छ भन्दाखेरि q square by 4 minus 20q plus 300 is equal to 0। अब यदि एलसिएम लिएर यो 4लाई उता उडाउने हो भने q square minus 80q plus 1200 is equal to 0। अब एउटा प्रपर क्वाड्रेटिक इक्वेसन आयो भने यसलाई कि त फ्याक्टराइज गर्नु पर्यो अर यसलाई सल्भ गर्नलाई क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्नु पर्यो। अब a q square plus b q plus सीसँग compare गर्ने ए भनेको के पनि छैन यहाँ 1, बी भनेको प्लस माइनस भएको भएर माइनस 80 र सी भनेको 1200। अब हामीलाई एबिसी आइसिएस चाहिँ बल्ल हामीले क्वाड्रेटिक रुटको फर्मुला युज गर्न मिल्छौँ। क्वाड्रेटिक रुटको फर्मुला भनेको minus b plus minus square root of b square minus 4ac by 2a। अब यति हो है। अब भनिसकेपछि अब भ्याल्यु राखौँ न त। सो भ्याल्यु राख्ने हो भने हामीलाई भ्याल्यु राख्दाखेरि के आउँछ त? बी भनेको माइनस 80 भइहाल्यो, प्लस माइनस फेरि बी स्क्वायर भने माइनस 80को स्क्वायर माइनस 4 टाइम्स ए भनेको 1 टाइम्स सी भनेको 1200 डिभाइडेड बाई 2a भनेको छ है। सो 2 टाइम्स ए भनेको फेरि पनि 1। सो क्यू भनेको यो भने माइनस माइनस प्लस 80 भयो र माइनसको स्क्वायर प्लस नै हुन्छ, 80को स्क्वायर 6400 माइनस 4 टाइम्स 12 भनेको 48, दुईवटा 100 त छँदैछ, डिभाइड बाई 2 है। अब यसलाई चाहिँ के गर्नु मिल्यो त भन्दाखेरि अब यसलाई सब्ट्र्याक्ट गर्नु मिल्यो, सब्ट्र्याक्ट गरेर रुट आउट गर्नु मिल्यो। ल, त्यो चाहिँ कसरी हुन्छ हेरौँ है त। सो हामीलाई कतिसम्म आयो त भन्दाखेरि क्यू भनेको चाहिँ 80 plus minus square root of 6400 minus 4800 divided by 2 आयो। भनेपछि अब हामीले गर्नु मिल्ने भनेको त के हो त? यसलाई 80 त 80 नै भइहाल्यो, प्लस माइनस सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ त यो 1600। ल, यो क्यालकुलेटरमा सब्ट्र्याक्ट गर्दा हुन्छ है, क्यालकुलेटरमा सब्ट्र्याक्ट गऱ्यो भने 1600 आउँछ। अब सब्ट्र्याक्ट नै गरिसकेपछि 1600 आयो। अब 1600लाई रुटबाट बाहिर निकाल्यो भने कति आउँछ त भन्दाखेरि 1600लाई बाहिर निकाल्दाखेरि आउँछ 40। यो पनि क्यालकुलेटरमै थिच्ने है, डिभाइड बाई 2 यति आयो। अब हामीले स्क्वायर रुटबाट बाहिर निक्लिसकेपछि चाहिँ अथवा निक्लिने बित्तिकै चाहिँ अब के प्रोसेस स्टार्ट गरिहाल्छौँ भन्दाखेरि योभन्दा उता यहाँ के गर्नु मिल्दैन, त्यही भएर टेकिङ पोजिटिभ गर्छौँ। पोजिटिभ साइन लिने हो भने क्यू भनेको के आउने रहेछ त? 80 छँदैछ अनि प्लस पोजिटिभ लिने भएर प्लस 40 डिभाइडेड बाई 2। अब 80 प्लस 40 भनेको त 120 भयो, अनि 120 डिभाइड बाईमा कति छ 2। सो 120 डिभाइड बाई 2 भनेको त कति आउने भयो क्यान्सल गर्दाखेरि 2 टाइम्स 6 भनेको 12, 0 त छँदैछ। सो क्यूको भ्याल्यु आउने रहेछ 60। अब यो भ्याल्यु चाहिँ भ्यालिड छ कि छैन भनेर अब अलिकति हेर्नुपर्छ है यसमा, किन यो क्वेसनमा सुरुमा के दिएको थियो हामीलाई भन्दाखेरि सुरुमा हेर्ने भने हामीलाई यो एउटा कन्डिसन दिएको छ कि। सो यो कन्डिसन चाहिँ के रहेछ भने 0 is less than equal to q is less than equal to 60। So q भनेको चाहिँ 0 र 60 भित्र पर्ने रहेछ, तर 0 पनि इन्क्लुड हुँदो रहेछ, 60 पनि इन्क्लुड हुँदो रहेछ। ठ्याक्क 60 आयो, यो पनि यसमा इन्क्लुडेड नै छ, यो ओके छ है, यो ओके छ। तर अब हामीलाई टेकिङ पोजिटिभ त गर्यो, बाँकी के गर्नु रहेछ टेकिङ नेगेटिभ। नेगेटिभ गऱ्यो भने फेरि यहीँ जानु पर्यो, क्यू त क्यू छ अनि 80 पनि 80 छ। अब प्लस माइनसमा चाहिँ हामीले प्लस हेरिसक्यो, अहिले के लिइरहेछ नेगेटिभ भनेपछि के लिनु पर्यो यसमा माइनस 40 पनि 40 छ डिभाइड बाई 2।
2 पनि 2 छ। भनेपछि 80 माइनस 40 भनेको कति आउँछ? 40 डिभाइड बाई 2 भनेको कति आउँछ त? 40लाई क्यान्सल गर्दाखेरि 2 टाइम्स 2 भनेको 4, 0 त छँदैछ, 20। यो 20 चाहिँ भ्यालिड नम्बर हो कि होइन हेरौँ है त। सो 20 भनेको 0 र 60 को बिचमा पर्छ, एक्ज्याक्टली पर्छ। भनेपछि यदि 20 चाहिँ यो रेन्जमा पर्छ भने यो पनि भ्यालिड छ। भनेपछि हामीलाई क्यूको स्टेसनरी पोइन्ट भने क्यूको भ्याल्यु चाहिँ कति आयो त भने क्यूको चाहिँ दुईवटा भ्याल्यु आयो हो कि होइन। सो क्यू भनेको एउटा 60 आयो अनि क्यूको अर्को भ्याल्यु कति आयो त? 20। सो स्टेसनरी पोइन्ट भनेको 60 र 20 रहेछ। सेकेन्ड स्टेप पनि सक्यो। अब थर्ड स्टेपमा जाउँ। थर्ड स्टेप भनेको हाम्रो हुन्छ के हो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ निकाल्ने चाहिँ कसरी भन्दाखेरि आर एउटा डेरिभेटिभ, दुईवटा derivative, R double dash Q भनेको चाहिँ फेरि कसरी निकाल्नुपर्छ? डी बाई डिक्यू गरेर निकाल्नुपर्छ। तर के को डी बाई डिक्यू गर्ने भन्दाखेरि are dash क्यूको फर्स्ट डेरिभेटिभको डी बाई डिक्यू गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउने भयो। तर हामीले फर्स्ट डेरिभेटिभ त अघि क्यालकुलेट गरेका छौँ नि। सो फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्दाखेरि चाहिँ कति आएको छ त भन्दाखेरि फर्स्ट डेरिभेटिभ भनेको यो आएको छ q square by 4 minus 20q 20q plus 300। ल यो आएछ कि छैन? छ है। अब यसको डेरिभेटिभ गर्नुपर्ने रहेछ। अब यसको डेरिभेटिभ गर्नुपर्ने भने त क्यू स्क्वायरको अगाडि के पनि छैन, त्यो भनेको 1 हो। सो 1 टाइम्स 2 भनेको 2, क्यूको क्यू छँदैछ, 2 भन्दा 1 कम भनेको पावर 1, तर पावरमा 1 लेखेर राख्नु परेन। अनि अपनमा के छँदैछ अलरेडी 4 माइनस। अब क्यूमा के पनि पावर छैन यहाँ त, यदि क्यूको पावर छैन भने यसको डेरिभेटिभ सिधै के हुन्छ? 1 हो भने 20 टाइम्स 1 भनेको कति आउने भयो? 20। अब 300मा हेरौँ, 300मा क्यूवाला टर्म नै छैन। यदि 300मा क्यूवाला टर्म छैन भने 300 चाहिँ के भयो? कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? 0। प्लस 0 लेखिरहनु पर्यो? परेन। अब यसमा फाइनली एउटा के मात्रै गरौँ भने 2 टाइम्स 1 भनेको 2, 2 टाइम्स 2 भनेको 4 हो भने सेकेन्ड डेरिभेटिभ चाहिँ कति आउने भयो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ आउने भयो q divided by 2 minus 20। ल थर्ड स्टेप पनि सक्यो है। सो अहिलेसम्म के पनि गरेको छैन हामीले। सेकेन्ड स्टेपको यो जुन स्टेसनरी पोइन्ट निकाल्ने पार्टमा चाहिँ योभन्दा अगाडि जति गरेको थियो त्यसलाई नै हामीले सिम्प्लिफाई गर्दै गर्दै पोजिटिभ र नेगेटिभ लिएर दुईवटा स्टेसनरी पोइन्ट क्यालकुलेट गऱ्यौँ। स्टेसनरी पोइन्ट आइसकेपछि थर्ड स्टेपमा जाने हो। थर्ड स्टेप भनेको सेकेन्ड डेरिभेटिभ निकाल्ने हो। त्यो भनेको डी बाई डिक्यू हो, फर्स्ट डेरिभेटिभ गर्ने हो। अब फर्स्ट डेरिभेटिभ भनेको अघि भर्खर निकालेको छ यति, र यसको डेरिभेटिभ गर्दाखेरि आउने रहेछ 2q by 4 minus 20। 2ले 4लाई क्यान्सल गर्दाखेरि चाहिँ q by 2 minus 20 बाँकी रह्यो। र यही भनेको के भयो त? Second derivative. ल अब हामीले अघि छोडेको भनेको 80 थियो, plus minus 64 minus 4800 थियो भनेको 1600 आयो। डिभाइड बाई त कति थियो? 2। यो भनेको 1600 रुट आउट गर्दाखेरि कति आउँछ? 40 डिभाइड बाई 2 छँदैछ। रुट आउट हुने बित्तिकै हामीले के गर्छौँ? टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ। अब पोजिटिभ गर्ने भने के हो भनेको त 80 छँदैछ, पोजिटिभ लिनु पऱ्यो प्लस 40 बाई 2। यो भने 120 बाई 2 भनेको कति आयो? 60, जुन चाहिँ यो रेन्जमा पर्छ। So no problem. त्यसपछि अर्को के लिनु पऱ्यो? टेकिङ नेगेटिभ लिनु पऱ्यो। नेगेटिभ साइन लिने हो भने चाहिँ के हुन्छ त यहाँ भन्दाखेरि q is equal to 80 minus लिनु पऱ्यो 40 divide by 2। 80 minus 40 भने त 40 हो, 40 बाई 2 भने कति आउने भयो त? 20। स्टेसनरी पोइन्टहरू आयो। स्टेप 2 सक्यो। स्टेप 3मा जानु पऱ्यो। स्टेप 3 भनेको हामीलाई के हो त? सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने। कसरी क्यालकुलेट गर्छ? सेकेन्ड डेरिभेटिभ भनेको d by dq of first derivative हो भने फर्स्ट डेरिभेटिभ त अघि कति निकालेको थियो? Q square by 4 minus 20q plus 300। अब यसको डेरिभेटिभ निकालेर सिम्प्लिफाई गऱ्यो भने चाहिँ कति आउँछ फाइनली भन्दाखेरि यो भनेको 2q by 4, 2 र 4 क्यान्सल गर्दाखेरि क्यू बाई 2 माइनस यो भनेको 20 र यो भनेको 0।
सो 0 लेखिरहनु परेन, माइनस 20। सेकेन्ड डेरिभेटिभ पनि आयो भनेपछि थर्ड स्टेप पनि सक्यो। अब थर्ड स्टेप सक्यो भने हामी फोर्थ स्टेपतिर जानु पर्यो। हाम्रो फोर्थ स्टेप चाहिँ के हो त? हाम्रो फोर्थ स्टेप हो चेक गर्ने। चेक गर्ने भनेको के हो त भन्दाखेरि when stationary point Q is equal to ल 60 आएको छ, 69 राखौँ। स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने त भन्दाखेरि सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभ भने कति रहेछ अहिले? Q divide by 2 minus 20। अहिले क्यू डिभाइडेड बाई 2 भनेको छ भने क्यू भनेको त कति रहेछ अहिले? क्यू भनेको त 60 छ नि, भनेपछि 60 डिभाइडेड बाई 2 माइनस 20 कति आउँछ हेर्दै जाउँ है त। यो त 2 टाइम्स 1 भइहाल्यो, 2 टाइम्स 3 0 त छँदैछ, भने बाँकी रहने रहेछ 30 माइनस 20। 30 माइनस 20 भने चाहिँ कति हो त भन्दाखेरि यो हो 10। ल फोर्थ स्टेपमा हामीले चेक गर्नुपर्ने, चेक गर्ने भनेको स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने। त्यो राख्दाखेरि हामीलाई पोजिटिभ आयो। पोजिटिभ भनेको जहिले पनि के हुन्छ? Greater than 0। Greater than 0 भनेको के को कन्डिसन हो त भन्दाखेरि मिनिमाको। तर हामीलाई यहाँ त म्याक्सिमाइज गर्नु भनेको छ, मिनिमाको त कुरै गरेको छैन। अब म्याक्सिमाइज गर भनेको छ, मिनिमाको कुरा आएन भने यो मिनिमाको यो जुन स्टेसनरी पोइन्ट छ यसलाई अब छोडिदिने, यसलाई के पनि नगर्ने, यो हामीलाई चाहिँदैन, अब यसलाई फर्केर नहेर्ने। भनेपछि हामी कहाँ जानु पर्यो त? अर्को स्टेसनरी पोइन्टमा। When Q is equal to के गर्नु पर्यो? 20। यसलाई कहाँ चेक गर्नु पर्यो त भन्दाखेरि फेरि सेकेन्ड डेरिभेटिभमा चेक गर्नु पर्यो। सेकेन्ड डेरिभेटिभमा चेक गर्दाखेरि अहिले चाहिँ सेकेन्ड डेरिभेटिभ त Q by 2 minus 20 नै हो, तर अहिले क्यू भनेको चाहिँ कति रहेछ भ्याल्यु? 20। सो यो भनेको 20 डिभाइडेड बाई 2 माइनस 20 रहेछ। 2ले 20लाई क्यान्सल गर्दाखेरि 2 टाइम्स 1 भनेको 2, 0 त छँदैछ, भनेपछि बाँकी के हुने रहेछ? 10 माइनस 20। सो 10 माइनस 20 भनेको चाहिँ कति हो त भन्दाखेरि यो भनेको माइनस 10 हो। किन माइनस 10 हो? माइनसको साइन ठुलो छ, 20 ठुलो छ। माइनसको साइन ठुलो भएको भएर माइनस आयो र 20बाट 10 सब्ट्र्याक्ट गर्दा त 10 नै आउँछ। यो त नेगेटिभ आयो। सो स्टेसनरी पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि नेगेटिभ आयो। नेगेटिभ भने के भयो त भन्दाखेरि नेगेटिभ हुने बित्तिकै यो चाहिँ लेस देन 0 भयो। नेगेटिभ हुने बित्तिकै लेस देन 0 भयो। भने second derivative less than 0 भनेको के को कन्डिसन हो त भन्दाखेरि यो कन्डिसन हो म्याक्सिमाको। बल्ल हामीलाई चाहिएको कुरा आयो। हामीलाई चाहिएको कुरा के आयो? म्याक्सिमाइज गर्नु भनेको थियो, म्याक्सिमाइज भयो। कहाँ त भन्दाखेरि Q is equal to 20मा। So Q is equal to 20मा यो म्याक्सिमा भयो भन्नुको मिनिङ चाहिँ find the value of Q that maximizes revenue. भनेपछि Q कति हुँदाखेरि रेभेन्यू चाहिँ म्याक्सिमम हुन्छ भनेर सोधेको हो नि त। सो रेभेन्यू म्याक्सिमम हुनुलाई Q कति हुनुपर्ने रहेछ? 20। सो Q को भ्याल्यु कति आयो? 20। एउटा पार्ट सक्यो। Q 20 हुँदाखेरि रेभेन्यू म्याक्सिमम हुन्छ। तर अब हामीलाई यति Q मात्रै सोधेको छैन, यो त आयो नि त। Q कति हुँदाखेरि रेभेन्यू म्याक्सिमम हुने रहेछ? 20 हुँदाखेरि। तर हामीलाई त P को पनि सोधेको छ नि त भ्याल्यु, P पनि कति हुन्छ भनेर सोधेको छ होइन। भनेपछि अब हामी P तिर जानु पर्यो। तर हामीलाई P भनेको त थाहा छ, P भनेको त Q square divide by 12 छ अरे। अहिले Q कति छ त? 20 माइनस 10 Q छ। सो 10 टाइम्स 20 प्लस 300 छ। यसमा कन्फ्युज हुनु चाहिँ के भएन भने यो 60 किन युज नगरेको, 20 किन युज गरेको यहाँ भनेर चाहिँ कन्फ्युज हुनु भएन, किन 60मा त मिनिमा भइरहेछ, रेभेन्यू मिनिमम आइरहेछ नि त। सो रेभेन्यू मिनिमम आएको स्टेसनरी पोइन्ट हामीलाई त काम छैन, किन हामीलाई त म्याक्सिमाइज the revenue भनेको छ। त्यही भएर रेभेन्यू म्याक्सिमम हुने क्वान्टिटी कति अनि प्राइस कति भनेको छ।
सो रेभेन्यू म्याक्सिमम हुने क्वान्टिटी चाहिँ 20 रहेछ। अब जुन क्वान्टिटीमा रेभेन्यू म्याक्सिमम हुन्छ त्यही क्वान्टिटीमै प्राइस पनि म्याक्सिमम हुने त हो नि, त्यही भएर हामीले प्राइस पनि यो 20 नै लिएको है त। सो यो भनेको कति आउँछ त भन्दाखेरि 2 को स्क्वायर 400 बाई 12 माइनस 10 टाइम्स 20 भनेको 200 प्लस 300। ल अब अघि गरेको जस्तै गरौँ है त, क्यान्सल गरौँ। 4 टाइम्स 3 भनेको 4, 4 टाइम्स 1 भनेको 4, दुईवटा जिरो त छँदैछ। अब यसलाई एलसिएम लिने हो भने अपनमा के आउँछ 3, यो 100 को तल 3 भएको भएर 100 चाहिँ जस्ताको त्यस्तै, माइनस अब 200 को तल केही छ छैन भने 200, यो चाहिँ क्रस मल्टिप्लाई जस्तो हुन्छ। सो 200 को तल केही पनि छैन, क्रस मल्टिप्लाई हुन्छ भने 2 टाइम्स 3 भनेको 600 प्लस फेरि 3 को तल केही छ छैन, 3 को तल पनि केही पनि छैन भने यो पनि के हुन्छ cross multiply. So 3 times 3 भनेको के आउँछ 900। अब प्लस प्लस त जोडिन्छ, सो 100 प्लस 900 भनेको कति आउने रहेछ 1000, माइनस कति छ अझ 600 बाई 3। अब 1000 माइनस 600 भने चाहिँ कति आउँछ त भन्दा 1000 माइनस 1000बाट 600 घटायो भने कति आउँछ 400 डिभाइडेड बाई 3। अब यसलाई क्यान्सल गर्न मिल्दैन, सो एन्सर चाहिँ यतिकै छोडिदिने। सो रेभेन्यू म्याक्सिमम हुँदाखेरि क्वान्टिटी चाहिँ कति हुने रहेछ त, रेभेन्यू म्याक्सिमम हुँदाखेरि क्वान्टिटी हुने रहेछ 20 र प्राइस चाहिँ करेस्पोन्डिङ कति हुने रहेछ त भन्दाखेरि 400 बाई 3। सो यसलाई यसरी के कसरी बुझ्ने हो भने यदि एउटा कुनै सामान छ भने यो सामान चाहिँ हामीलाई रेभेन्यू म्याक्सिमम हुनुलाई यो सामान चाहिँ कतिवटा बेच्नुपर्ने रहेछ त भन्दाखेरि 20वटा चाहिँ बनाउनु पर्ने रहेछ। सो 20वटा प्रड्युस गरेर 20वटा बेचियो भने चाहिँ रेभेन्यू म्याक्सिमम हुने रहेछ। तर त्यो 20वटा चाहिँ कति प्राइसमा चाहिँ बेच्नुपर्ने रहेछ त भन्दाखेरि 400 बाई 3 पर युनिट। सो एउटा सामानको 400 बाई 3 गरेर चाहिँ 20वटा सामान बेचियो भने बल्ल हामीलाई रेभेन्यू चाहिँ के हुने रहेछ त म्याक्सिमम हुने रहेछ भनेर बुझ्नु पर्यो है त। सो म्याक्सिमाइज the revenue भनेको छ कति क्वान्टिटीमा 20मा, त्यसको करेस्पोन्डिङ प्राइस कति हुने रहेछ 400 बाई 3 भनेर यति नै हो गर्नुपर्ने। यति क्वान्टिटी पनि आयो र प्राइस पनि आयो है त। सो यो क्वेसन चाहिँ सकियो। अब यसलाई अलिकति राम्रोसँग यसलाई मेटिदिउँ र यसलाई अलिकति राम्रोसँग हेर्ने हो भने थर्ड स्टेप सकिसक्यो। अब फोर्थ स्टेप भनेको चेक गर्ने हो। चेक गर्ने भनेको कसरी चेक गर्ने हो, stationary point. So stationary point भनेको अहिले कति छ 60 छ। 60लाई लगेर कहाँ राख्ने सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभमा लगेर राख्दाखेरि 60 बाई 2 भनेको त 30 हो। 30 माइनस 20 भनेको कति आउँछ 10। त्यो त पोजिटिभ हो, पोजिटिभ भनेको चाहिँ ग्रेटर देन 0 हो। अब ग्रेटर देन 0 हो भने since second derivative is greater than 0, यो के को कन्डिसन भयो मिनिमाको। भनेपछि x is equal to 60 राख्दाखेरि चाहिँ यो रेभेन्यू के हुने रहेछ मिनिमम हुने रहेछ भनेर बुझ्नु पर्यो। यदि यो रेभेन्यू मिनिमम हुन्छ भने हामीलाई यो रेभेन्यू र यो क्वान्टिटी चाहिएन। तर अब हामीसँग अर्को त क्वान्टिटी त 20 पनि छ, भनेपछि 20मा पनि चेक गरेर हेर्नु पर्यो अब के हुन्छ त 20मा चाहिँ भनेर। सो चेक गर्ने हो भने फेरि कहाँ जानु पर्यो सेकेन्ड डेरिभेटिभमा। अब क्यू भनेको अहिले कति रहेछ 20 डिभाइड बाई 2 माइनस 10 त माइनस 20 त छँदैछ। अब 20 डिभाइड बाई 2 भनेको त 10 हो। सो 10 माइनस 20 गर्दाखेरि कति आउँछ माइनसको साइन ठुलो भयो, सो माइनस 10। नेगेटिभ आउने बित्तिकै यो भनेको लेस देन 0 भयो। लेस देन 0 भनेको के को कन्डिसन हो त भन्दाखेरि सिन्स सेकेन्ड डेरिभेटिभ चाहिँ लेस देन 0 छ, त्यही भएर यो चाहिँ के को कन्डिसन हो म्याक्सिमाको। कहाँ त भन्दाखेरि क्यू is equal to 20मा। So revenue maximise गर्ने क्यू चाहिँ कति रहेछ त भन्दाखेरि रेभेन्यू म्याक्सिमाइज गर्ने क्यू चाहिँ रहेछ 20। एउटा क्वेसन सक्यो। अब करस्पोन्डिङ पीतिर जाउँ है। अब क्यू is equal to 20मा maximum revenue हुन्छ भनिसकेपछि त प्राइसको लागि पनि फेरि के नै युज गर्नु पऱ्यो, क्यू is equal to 20 नै युज गर्नु पऱ्यो। लगेर कहाँ राख्ने प्राइसमा। सो प्राइस भनेर त गिभन छ, क्यू भनेको 20 स्क्वायर Divide by 12 minus 10 times Q भनेको फेरि पनि 20 प्लस 300। अब यसलाई सिम्प्लिफाई गर्दै गर्दै लाने हो भने फाइनली पी भनेको कति आउने रहेछ त? 400 बाई 3। भनेपछि रेभेन्यू म्याक्सिमाइज गर्ने क्वान्टिटी चाहिँ 20 र रेभेन्यू म्याक्सिमाइज गर्ने प्राइस चाहिँ कति रहेछ त? 400 बाई 3 रहेछ भनेर बुझ्नु पऱ्यो है त। Therefore the value of Q and corresponding price P at maximum revenue is 20 and 400 by 3. ल यसरी है त।